One Online TV.
तिमी भन्छौ सधैँ मलाई दारीमा हेर्ने रहर छ, तिमी भन्छौ सधैँ मलाई दारीमा हेर्ने रहर छ, तिमीलाई पनि त एक झल्को सारीमा हेर्ने रहर।
आहा। वाह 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 वाह।
सधैँ रम्रिएको मात्रै कति हेर्नु काली तिमीलाई, सधैँ रम्रिएको मात्रै कति हेर्नु काली तिमीलाई, कहिलेकाहीँ त मेलापात बारीमा हेर्ने रहर, तिमीलाई पनि त एक झल्को सारीमा हेर्ने रहर छ, तिमी भन्छौ सधैँ मलाई दारीमा हेर्ने रहर छ।
आहा। वाह वाह। वाह।
नमस्ते, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म धेरै बोल्न चाहन्न, एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ, कता राखेको थिएँ टुक्रो,
शीर्षक चाहिँ गोजीमा थियो।
ठिकै छ, बिर्सिहाल्यो भनेदेखि माफ गरिदिनु होला। म चाहिँ नवराज पराजुलीलाई फलो गर्ने मान्छे, धेरै ठुलो फ्यान। त्यो भएकोले गर्दाखेरि भर्सक कविता नहेरी भनौँ भन्ने प्रयास थियो र सानो टुक्रोमा थोरै लेखेको थिएँ, त्यो पनि कहाँ झरेछ। म यतिकै भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ बाचा। कविता यस्तो छ। फर्किन्छु भनेर आएको मान्छे नफर्किन सक्यो, पर्खिन्छु भनेर बसेको मान्छेले नपर्खिन सक्यो, फर्किन्छु भनेर आएको मान्छे नफर्किन सक्यो, पर्खिन्छु भनेर बसेको मान्छेले नपर्खिन सक्यो, तिम्रो र मेरो प्रेम बाचाहरूमा सीमित भयो।
आहा।
अङ्गालोमा बाँधिएर छुट्टिँदै गर्दा तिम्रा आँखाहरूले मलाई भनेका थिए, अङ्गालोमा बाँधिएर छुट्टिँदै गर्दा तिम्रा आँखाहरूले मलाई भनेका थिए, तिमी नआइन्जेल तिम्रै बाटो हेर्नेछु, तिमी अरू कसैको हुनुभन्दा पहिल्यै म आउनेछु भनेर मैले पनि म आफैलाई भनेको थिएँ।
आहा।
तिमीलाई जान हतार भो या म आउन ढिला, तिमीलाई जान हतार भो या म आउन ढिला, हाम्रो प्रेम बाचाहरूमा सीमित भयो।
वाह।
आकाशमा जहाज उडेको देख्दा तिमीले मलाई कतिको सम्झ्यौ थाहा छैन, आकाशमा जहाज उडेको देख्दा तिमीले मलाई कतिको सम्झ्यौ थाहा छैन, तर यताबाट जहाज चढेर जाने हरेकलाई मैले तिमीलाई सम्झेको छ भनिदिनु भनेर खबर पठाइरहन्थे।
आहा। वाह वाह।
तिमी उसको भएर म एक्लो भएपछि, तिमी उसको भएर म एक्लो भएपछि, तिमीले र मैले हामी हुने भनेर गरेको बाचा यति बेला मुक्ति चोकमा पागल भएर बसेको छ।
वाह वाह।
त्यसको उपचारको जिम्मा अब कसले लिन्छ? तिम्रो सुन्दरताका कारण तिम्रो अघि पछि भिड लाग्नु त स्वाभाविक थियो, तिम्रो सुन्दरताका कारण तिम्रो अघि पछि भिड लाग्नु त स्वाभाविक थियो, तर त्यो भिडमा त्यस्तो के सुन्दरता थियो र तिमी भिडको पछि लाग्यौ र मलाई छोड्यौ। म अझै पनि त्यो भिडभन्दा पर बसेर तिमीले भिडबाट छानेको मान्छेलाई निहालिरहेको छु। धान कुटाएर भुस एकातिर चामल एकातिर भए जस्तै, धान कुटाएर भुस एकातिर चामल एकातिर भए जस्तै आज तिमी र म पनि त्यस्तै भएका छौँ। अब मलाई हेर्नु छ, अब मलाई हेर्नु छ, तिमी चौलानी बनेर खोलेमा मिसिन्छौ या भुस बनेर। म त गाईले पनि नखाएर फालेको भुस जस्तै भएको छु, कसैले बरु मलाई आगो लगाइदिए पनि हुने।
आहा।
जसो तसो एक सुटकेस प्रेम बोकेर आज म हाम्रो सहर आएको छु, जसो तसो एक सुटकेस प्रेम बोकेर आज म हाम्रो सहर आएको छु।
आहा।
सक्छौ भने तिमीसँग भएको तिम्रो मान्छेको प्रेम सबै रित्याएर एकपटक मलाई भेटन। भेट हुँदा म चाहन्न कि मेरो प्रेम अरू कसैको प्रेममा मिसिएर भुइँमा पोखियोस्। वर्षौँपछि म मेरो सहर आएको खुसीमा मेरा सहरका बाटाहरूले मलाई हजारौँ प्रश्नहरू सोध्थे होलान्। वर्षौँपछि म मेरो सहर आएको खुसीमा मेरा सहरका बाटाहरूले मलाई हजारौँ प्रश्न सोध्थे होलान्, तर यी बाटाहरूमा म एक्लै हिँडिरहेको देखेर बस एउटै प्रश्न सोधे, काली खै? उनीहरूको प्रश्नले म मौन भएँ, तर थाहा छैन मेरो मौनताले उनीहरूको प्रश्नको जवाब दियो दिएन। बलियोको उदाहरण दिनुपर्दा नङ र मासुको जस्तै थियो हाम्रो सम्बन्ध पनि। नङ र बलियोको उदाहरण दिनुपर्दा नङ र मासुको जस्तै थियो तिम्रो र मेरो सम्बन्ध पनि। तर आज नङबाट मासु यसरी छुट्टिएर गयो कि मासुलाई भन्दा बेसी नङलाई दुख्यो। छुट्टिएर गएको मासुमा त नयाँ नङ पलाउँदै होला, छुट्टिएर गएको मासुमा त नयाँ नङ पलाउँदै होला, तर नङमा नयाँ मासु नपलाउँदो रहेछ।
आहा।
मासु पलाउन नसकेको त्यो नङ, मासु पलाउन नसकेको त्यो नङ म हो। धन्यवाद।
One online TV.